लाइसेन्स भनेको सर्टिफिकेट हो, त्यो सर्टिफिकेटलाई रिन्यू गरिरहनुपर्छ र?
कति कुराहरू हामीले भनेर गर्नु हुँदैन रहेछ, कति कुरा हामीले गुपचुप भएर गर्नुपर्ने अवस्था छ।
ढुङ्गाहरूको देश हो या मान्छेको देश हो, अचम्म लागेको छ। अब
मन्त्री हेलिकप्टर लिएर घुम्न जाँदैन, मन्त्रीको सातो त्यतिखेर सुरक्षा निकाय, कर्मचारीहरू, नेपाल गभर्मेन्ट त्यो ठाउँमा गएर रेस्पोन्ड गर्छ र नागरिकलाई बचाउँछ।
पहिला पहिला त हर्क साम्पाङ इन्टरटेनिङ लाग्थ्यो, दिमाग त भएको मान्छे चाहिँ होइन, दिमाग भएको मान्छे, देश चलाउने शक्ति भएको मान्छे भएको भए आज उहाँ पनि कुनै न कुनै मन्त्रालयमा भइराख्नुहुन्थ्यो होला।
बालेन शाह बोल्दैन भन्छ, उनको भित्रभित्रै बुद्धि छ उनको।
लाइसेन्स रिन्यू गर्नु भएको छैन तपाईँले?
सुन्नु न, यो लाइसेन्सको बारेमा मेरो अलिकति फरक धारणा छ। लाइसेन्स भनेको सर्टिफिकेट हो, त्यो सर्टिफिकेटलाई रिन्यू गरिरहनुपर्छ र?
फेरि विधि बनाउने ठाउँमा तपाईँ हुनुहुन्छ।
सुन्नु न, त्यो सबै गलत कुराहरू छ। कुरा बुझ्नुभयो नि? लाइसेन्स भनेको तपाईँको सर्टिफिकेट हो। तपाईँ अब विभिन्न लेभलमा तपाईँ पढ्दै जानुहुन्छ, त्यो सर्टिफिकेटलाई तपाईँले फेरि रिन्यू गरिराख्नुपर्छ? पर्छ कि पर्दैन?
कानुन बनाइदिनुहोस् न त, त्यसो कानुन बनाइदिनुहोस् न, गर्न नपर्ने भनेर।
त्यो त गलत छ, गलत छ। र अर्को कुरा के छ भने, कुरा उठाउँछु म यो विषयमा, होइन, यो विषयमा म कुरा उठाउँछु।
तपाईँ त्यही ठाउँमा हुनुहुन्छ, तर अहिले भइरहेको नियम त मान्नु पर्यो होला नि।
लुट्नका लागि सुन्नु न, लुट्नका लागि हरेक कुरा लुट्नका लागि जनतालाई तपाईँको चाहिँ के अरे एक्स्ट्रा तपाईँको चाहिँ करको भार तिराउनका लागि सरकारले एक खालको चाहिँ जुन लामो समयदेखि पोलिसी बनाएको छ, ती पोलिसीहरू पनि गलत छन् के।
हेर्नुहोस् न,
लाइसेन्स भन्ने त सर्टिफिकेट हो, तपाईँको एकाडेमिक सर्टिफिकेट जस्तो हो, त्यसलाई किन रिन्यू गरिरहनु पर्ने? तपाईँले एकचोटि तपाईँको छैन गाडी कुदाउन जान्नुहुन्छ हुन्न भने त तपाईँलाई पुरै तपाईँको छैन के अरे परीक्षण गरेर परीक्षा लिएर तपाईँलाई सर्टिफिकेट दिइसकेपछि होइन, त्यो सर्टिफिकेटलाई रिन्यू गरी तपाईँले तपाईँको छैन एकाडेमिक सर्टिफिकेटलाई रिन्यू गरिरहनु पर्छ?
पर्दैन।
अनि त्यो त्रुटि छ, त्रुटि छ, यो त्रुटि छ यो।
तर अहिलेसम्म भएको नियमलाई त मान्नु पर्यो नि मान्यज्यू, त्रुटि छ भने
Next.
Nirmala पन्तको केसमा कति कुराहरू हामीले भनेर गर्नु हुँदैन रहेछ, कति कुरा हामीले गुपचुप भएर गर्नुपर्ने अवस्था छ। त्यही भएर यसको निर्मला पन्तको विषयमा हामी एकदम मन्त्रालय संवेदनशील छ। म व्यक्तिगत रूपमा यसमा एकदम सिरियसली हेरिरहेको छु। हाम्रो छोरी चेलीलाई यस्तो निर्मम रूपमा हत्या गरेर जुन तरिकाले त्यसलाई त्यो इस्युलाई को कोले राजनीतिकरण गर्यो र त्यसमा चाहिँ एउटा सानो बालिकाको लासमा चाहिँ जसरी राजनीति गर्यो त्यसलाई अन्त्य गर्न पनि हामीले सम्बन्धित मान्छेहरू, व्यक्तिहरू पहिचान गरी कारबाहीको लागि हामीले सूक्ष्म अनुसन्धान गरेर अगाडि बढाइरहेको अवस्था छ।
Next.
ढुङ्गाहरूको देश हो या मान्छेको देश हो, अचम्म लागेको छ। अब तपाईँले पनि नसुन्ने, उहाँले पनि नसुन्ने, अब कसैले कसैको केही पनि नसुन्ने, प्रतिपक्ष बोलिरहने, सत्तापक्ष नसुनिकन अगाडि बढिरहने गर्नु हुँदैन भन्ने मलाई लाग्छ। हामीले प्रधानमन्त्रीज्यूको माग यहाँ गरेको थुप्रै करिब एक महिना धेरै भइसक्यो। यो प्रधानमन्त्रीज्यूको वक्तव्य सच्याउनुपर्छ भनेर आन्दोलन गरेको पनि 16 दिन भएछ यो प्लेकार्ड बनाएर उभिएको पनि।
Next.
यसपालिदेखि मन्त्री हेलिकप्टर लिएर घुम्न जाँदैन, मन्त्रीको सातो त्यतिखेर सुरक्षा निकाय, कर्मचारीहरू, नेपाल गभर्मेन्ट त्यो ठाउँमा गएर रेस्पोन्ड गर्छ र नागरिकलाई बचाउँछ। त्यसको लागि हेलिकप्टर युज हुन्छ, कसैको भ्रमणको लागि युज हुँदैन। And totally close, totally close. कुनै कुरामा यस्तो यस्तो मन्त्री गएर त्यहाँ निरीक्षण गर्ने कामहरूमा होइन, यस्तो कुरामा गर्नु पर्दैन। If in case necessary छ भने त्यतिखेरबाट सुरक्षा निकायसँगै जान्छ, तर उसको स्वकीय सचिव, उसको आफ्नो आसेपासेहरू लिएर कोही पनि मन्त्री जाँदैन। अबदेखि रेस्पोन्ड गर्न, त्यहाँ निरीक्षण गर्न, निरीक्षण गरेर आँखाले निरीक्षण गर्ने होइन, टिमले काम गर्ने हो। बरु त्यहाँ दुई चारजना सुरक्षा निकाय पठाउन सक्यौँ भने त्यो ठाउँमा अझै इम्प्याक्ट राम्रो पर्छ।
Next.
मेरो लाइसेन्स कसले देख्या हो? मेरो लाइसेन्स रिन्यू गरेको छ छैन भन्ने कुरा
यातायात कार्यालयबाट पुष्टि भइसक्यो भन्ने आइसक्यो समाचार।
यस्तो छ, कसले गरेको त? त्यो पुष्टि गर्ने रिन्यू गरिदियोस् न त, मलाई चाहिएन। ल त्यो पुष्टि गर्ने मान्छेले रिन्यू गरिदियोस्, तपाईँले गरिदिँदा पनि हुन्छ, जानु फाइन्ड आउट गर्नु पहिला, होइन? नहुने नहुने कुराको पछाडि, नहुने नहुने कुराको पछाडि लागेर हुन्छ, होइन?
भनेको तपाईँको लाइसेन्स रिन्यू छ, रिन्यू छ लाइसेन्स।
त्यो चिज हो।
तपाईँको मुखबाट सुन्न चाहन्छौँ, तपाईँको लाइसेन्स रिन्यू छ कि छैन ठ्याक्कै भन्नुहोस् न।
सुन्नु न, मैले भने त तपाईँलाई, मैले भने कसले पत्ता लगाएको हो, होइन? हर्क साम्पाङको लाइसेन्स छ कि छैन, होइन? हर्क साम्पाङको लाइसेन्स छ कि छैन र लाइसेन्स कुन कुन क्याटेगोरीको छ, ए को छ, बी को छ, हुन्छ नि त्यहाँ त, ए बी सी डी कुन क्याटेगोरीको छ र त्यो कहिले निकालेको रहेछ।
हो,
अब तपाईँले भन्नुभयो लाइसेन्स फेल भयो भनेर, होइन? कहिले फेल भएको रहेछ, होइन? है, अब सुन्नु न, फेल भयो भन्नुभयो नि तपाईँले, मैले भने त एकचोटि तपाईँले पास गरेको इक्जाममा फेरि फेल भयो भने को हो त्यो?
रिन्यू नगरेर चाहिँ फेल भएको।
Next.
आफ्नो पनि घर नबनाउने, बनाउन नसक्ने, अरू पनि बनाउन नदिने।
अर्काको पनि बनाउनु नदिने। एक्ज्याक्टली हर्क साम्पाङमा पनि देखियो त। पहिला पहिला त हर्क साम्पाङ इन्टरटेनिङ लाग्थ्यो, दिमाग त भएको मान्छे चाहिँ होइन, दिमाग भएको मान्छे, देश चलाउने शक्ति भएको मान्छे भएको भए आज उहाँ पनि कुनै न कुनै मन्त्रालयमा भइराख्नुहुन्थ्यो होला। तर त्यो नहुँदै गर्दाखेरि इन्टरटेनिङ त हुनुहुन्थ्यो काहीँ न काहीँसम्म, तर किनभने
होइन, हर्क साम्पाङमाथि त प्रश्नै चिन्ह खडाइ गर्न पाइँदैन, उठाउनै पाइँदैन भन्ने छ नि त।
खडै गर्न पाइँदैन त्यो भए त्यो अब ठिक छ त, त्यस्तो लाग्छ भने म माइती घरमै हुन्छु, मलाई आएर पक्रेर लिएर जानुहोस् न त, हुन्छ त।
हुने हुन्छ होइन?
तर के मुद्दामा थुन्ने, के मुद्दामा थुन्ने भन्ने कुरा पनि आउँछ नि।
उनको अरिङ्गालहरू छन् रे, साइबर सेनाहरू।
त्यो।
बजारमा।
ठिक छ त, थुन्नुहोस् भन्नुहोस् न त। मैले गाली गलोज गरेको छुइनँ उहाँबाट त मलाई त पहिल्यै आशा थिएन नि। हजुरको जब त्यो जेनजी आन्दोलन भयो, जङ्गी अड्डामा गर्दै गर्दाखेरि बिफोर यहाँ काठमाडौँ आइपुग्नुभन्दा अगाडिसम्म उहाँ अलिकति ठिकै लागिराखेको व्यक्ति जुन फौजदारीमा कुदेर आउनुभयो नि एउटा सत्ताको लागि, त्यसले गर्दाखेरि नै म चाहिँ कस्तो भन्छ नि, सत्ताको पछाडि बसेर मात्रै काम गरिन्छ भन्ने म मान्दिनँ क्या। किनभने म आफै पनि सडकमा बसेर यहाँ पीडितलाई सक्ने आफूले धेरै त नसकिएला होइन, तर के कसो आफूले जति सकिन्छ गरिराखेको छौँ भने कुनै पावर र पदमा गएर मात्रै गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो चाहिँ एउटा भ्रम हो, यो एउटा अवसर खोजेको जस्तो देखिन्छ क्या।
हजुर, भनेपछि उहाँलाई सुझाव के छ तपाईँको?
उहाँलाई सुझाव के भन्दाखेरि पहिला त पेसेन्स हुनुहोस् होइन, पेसेन्स एकदम जरुरी छ हजुरको लाइफमा है। माननीय जतिको व्यक्ति जथाभावी बोलेर होइन, धेरै पत्तर पत्तर गरेर राम्रो देखिँदैन होइन। उहाँहरूको बोल्दाखेरि जुन ट्रोल आएर हामी हाँस्नु त एकछिन हाँस्छौँ होला, तर भोलिको दिनमा कुनै तपाईँको एउटा स्ट्रङ मुद्दा बोकेर जाँदै गर्दाखेरि हर्क साम्पाङ जस्तो कमेडी पात्रलाई चाहिँ विश्वास गर्ने कि नगर्ने भन्ने खालको क्वेसन मार्क आयो भने त उहाँको इमेजमा डामाडोल हो नि त होइन।
भनेपछि उहाँलाई।
त्यही भएर अलिकति स्थिरता भन्ने चिज हुनुपर्छ र सिरियसनेस हुनुपर्छ।
नेक्स्ट.
हे रवि हे रवि भनेर दुनियाँले कोला हाल्ने भयो। बालेन शाहलाई प्रधानमन्त्री दिलाउनु भयो, आफू हुन परेमा उहाँलाई दिनुभयो, त्यो पनि एकदम राम्रो कुरो हो। अब बालेन शाह बोल्दैन भन्छ, उनको भित्रभित्रै बुद्धि छ उनको,
बोल्दैन बालेन शाह कसैसँग आउँदै आउँदैनन्, कार्यक्रममा पनि आउँदैन भन्छन् त के हो खास कुरो?
भित्रभित्र बुद्धि छ उनको, भित्रभित्र बुद्धि छ। त्यो धेरै कौवागादी कराएर हिँड्ने मान्छे चाहिँ होइनन्। पहिला भनौँ न, पहिल्यैदेखि उनको बानी थाहा पाइराखेका छन् जनताले।
बोलेर बिग्रिसक्यो, अब धेरै बोलेर
धेरै बोलेर बिग्रिसकेको बोल्दैनन्, आफ्नो सोच जे छ छ। उनले आफ्नो रातभरिमा मनले कल्पना गरेर कहाँ के गर्ने कहाँ के गर्ने उनले भित्रैदेखि त उनले सोचेर जनतासित धेरै सल्लाह गर्न त ल है भनेर आखिरी पऱ्यो भने भन्छ, नत्र भित्रभित्रै उनले जनतालाई खुसी पारेका छन्, खुसी पारेका
पारेका छन्। बालेन शाहले जनतालाई खुसी पारेका छन्, भित्रभित्र बोल्दैनन् उनी त कामै गर्दैनन् भन्ने कुरा आइसक्यो।
छन्। त्यो त ती त अब दुश्मन हुन्, ती त तिनले त भनिहाल्यो एमाले काङ्ग्रेस त दुश्मन हुन्, यिनले त भनिरहेका छन् नि के गरेर बालेन शाहले भनेका छन्। अहिले मजासित चाक्लो बाटोमा गाडी।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भने लाइसेन्सको विषयमा रिन्यू किन गर्नु पर्यो, रिन्यू नगर्दा पनि हुन्छ, तर यो केही समयदेखि पहिला सरकारले पनि गलत गरेको छ, यो सिस्टमलाई चाहिँ हटाउनु पर्छ। हामीले एकचोटि पढेर पाएको सर्टिफिकेट फेरि पनि के रिन्यू गर्नुपर्छ र? रिन्यू नगर्दा पनि हुन्छ, तर यस विषयमा भने म संसदमा गएर आवाज उठाउँछु भनेर चाहिँ भन्नुभएको छ। तपाईहरूलाई यस विषयमा चाहिँ के कस्तो लाग्छ? अर्को कुरा, सुदन गुरुङ अथवा गृहमन्त्री सुदन गुरुङले निर्मला हत्याकाण्ड विषयमा पनि उनले मुख खोलेका छन्। हामीले भित्रभित्रै काम गरिरहेका छौँ, कतिपय काम नबोलेर नभनेर गर्नु पर्दो रहेछ, अनि दोषीलाई हामी छोड्दैनौँ, कारबाही गर्छौँ अनि भनेर चाहिँ उनले भनेका छन्।